आज मिति 2081 साल मङ्सिर 18 गते मङ्गलबारको दिन ललितपुर जिल्ला ब्याडमिन्टन सङ्घको आयोजना, ललितपुर महानगरपालिकाको मुख्य प्रायोजन तथा नेपाल ब्याडमिन्टन सङ्घको प्राविधिक सहयोगमा यस बालकुमारी रिमिक्स क्लबको सह आयोजनामा हुन गइरहेको तेस्रो ललितपुर मेयर कप राष्ट्रिय ब्याटमिन्टन प्रतियोगिता 2081 को उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालिका प्रलिशा शाक्यको तर्फबाट हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जिल्ला ब्याडमिन्टन सङ्घ ललितपुर जिल्लामा ब्याडमिन्टन खेलको प्रवर्धन र विकासका लागि क्रियाशील एक सङ्गठन हो। यस सङ्घले ब्याडमिन्टन खेललाई लोकप्रिय बनाउने, खेलाडीहरूको क्षमता अभिवृद्धि गर्ने र विभिन्न राष्ट्रिय तथा स्थानीय प्रतियोगिताहरू आयोजना गरेर खेलकुद क्षेत्रमा योगदान पुर्याउने कार्य गर्छ। समारोहको प्रमुख अतिथिज्यूहरू पनि हामीहरूमाझ उपस्थित हुनु भइसकेको छ। त्यसैले हामी हाम्रो आजको औपचारिक कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। नगरिकन म आजको औपचारिक कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु हाम्रो आसन ग्रहणबाट। उद्घाटन समारोहको सभापतित्व ललितपुर जिल्ला ब्याडमिन्टन सङ्घका अध्यक्ष तथा यस बालकुमारी रिमिक्स क्लबका अध्यक्ष श्री गोपाल महर्जनज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ललितपुर महानगरपालिकाका प्रमुख आदरणीय श्री चिरीबाबु महर्जनज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ललितपुर क्षेत्र नम्बर 2 प्रतिनिधि सभासद माननीय प्रेम महर्जनज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहे। त्यसै गरी आयोजक तेस्रो ललितपुर मेयर कप राष्ट्रव्यापी ब्याडमिन्टन प्रतियोगिता मुख्य समारोह समिति अध्यक्ष, नेपाल ब्याडमिन्टन सङ्घका उपाध्यक्ष तथा बालकुमारी रिमिक्स क्लबका संस्थापक, त्यसै गरी ललितपुर जिल्ला ब्याडमिन्टन सङ्घका सल्लाहकार श्री ध्रुव महर्जनज्यूलाई आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि ललितपुर जिल्ला खेलकुद विकास समितिका अध्यक्ष श्री विनोद महर्जनज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस क्लबका निवर्तमान अध्यक्ष तथा वडा नम्बर 7 का अध्यक्ष श्री कुलबहादुर महर्जनज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस क्लबका परिसर अन्तर्गत वडा नम्बर 8 का अध्यक्ष श्री बाबुरत्न महर्जनज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। संयोजक सामाजिक विकास समिति प्रवक्ता ललितपुर महानगरपालिका तथा अध्यक्ष वडा नम्बर 9 राजु महर्जनज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल ब्याडमिन्टन सङ्घ पूर्व अध्यक्ष ललितपुर जिल्ला ब्याडमिन्टन सङ्घका सल्लाहकार श्री प्रकाश बहादुर शाहीज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल ब्याडमिन्टन सङ्घका उपमहासचिव नवीन विक्रम शाहज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
एनबिएको नेपाल ब्याडमिन्टनको अध्यक्षज्यू आउनुभयो रामजी बहादुर श्रेष्ठ।
नेपाल ब्याडमिन्टन सङ्घका अध्यक्षज्यू हामी माझ हुनुहुन्छ रामजी बहादुर श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनको लागि म यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। ललितपुर महानगरपालिका वडा नम्बर 6 का अध्यक्ष श्री रूपेन्द्र राज शाक्यज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। महानगरपालिका वडा नम्बर 21 का वडा अध्यक्ष रविन्द्र महर्जनज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सुरेश महर्जन।
त्यसै गरी जुजु वेयर्स कम्पनीका अध्यक्ष प्रदीप मान शाक्यज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। र इनाज इन्टरप्राइज योनेक्स कम्पनीका प्रतिनिधि विकास खिटानज्यू, त्यसै गरी हाम्रो ललितपुर जिल्ला ब्याडमिन्टन सङ्घका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, बालकुमारी रिमिक्स क्लबका कार्य समिति सदस्य तथा सल्लाहकारज्यूहरू, महत्त्वपूर्ण सहयोग उपलब्ध गराइदिनु हुने व्यक्ति तथा सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, हाम्रो यस कम्पिटिसनमा सहभागी खेलाडीहरू, पत्रकार मित्रहरू र स्वास्थ्यकर्मीहरू, आयोजक सदस्यहरू, साथै नृत्य समूह धिमे बाजा खल, साथै विभिन्न मापुचबाट उपस्थित हुनुभएका र सम्पूर्ण अतिथिजनहरूमा पुनः एकपटक हार्दिक स्वागत टक्र्याउँदै आजको औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। नृत्य प्रस्तुत गरिदिन हुनको लागि म यहाँ अगाडि हाम्रो यो कोर्टमा आमन्त्रण गर्न चाहन्छु।
एलकप मण्डली अध्यक्ष, एलकप मण्डलको अध्यक्ष वीर महर्जन, उहाँ पनि आइपुग्नु भएको छ भनेर।
छ हाम्रो नेपालको कला संस्कृति छल्किने लाखे नृत्य प्रस्तुत गरी यहाँहरूमा स्वागत नृत्य प्रस्तुत गर्नुभएकोमा धेरै धेरै धन्यवाद। कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब भने स्वागत मन्तव्यको पालो रहेको छ। यस सभालाई स्वागत गर्दै मन्तव्य राखिदिन हुनको लागि ललितपुर जिल्ला ब्याडमिन्टन सङ्घका उपाध्यक्ष तथा बालकुमारी रिमिक्स क्लबका सचिव श्री राजेन्द्र कुमार महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो कार्यक्रम सञ्चालिका हाम्रो जिल्लाकै उदयमान प्रतिभाका धनी श्री प्रलिसा शाहीज्यूलाई आजको यस तेस्रो ललितपुर मेयर कप राष्ट्रिय ब्याटमिन्टन प्रतियोगिता 2081 को आज मङ्सिर 18 गते मङ्गलबार मङ्गलमय उद्घाटनको समारोहमा सभापतित्व गरिदिनु भएको छ ललितपुर जिल्ला ब्याडमिन्टन सङ्घका अध्यक्ष, यस बालकुमारी रिमिक्स क्लबका अध्यक्ष तथा थप हालै बालकुमारी मन्दिर संरक्षण समितिमा पनि अध्यक्ष निर्विरोध हुनुभएको छ श्री गोपाल महर्जनज्यू। त्यस्तै आजको प्रमुख अतिथि ललितपुर महानगरपालिकाका मेयर आदरणीय श्री चिनीबाबु महर्जनज्यू। त्यस्तै अब यो मन्तव्य भन्नासाथ अलि लामो हुन्छ, अब मैले चाहिँ अलि छुट्याउँदै गएँ। आज उपस्थित यस उद्घाटन समारोहका विशेष अतिथि लगायत सम्पूर्ण मञ्चमा आसीन अतिथिगणज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै विभिन्न जिल्लाका ब्याडमिन्टन सङ्घका प्रतिनिधिज्यूहरू, सहयोगी सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, प्राविधिक टोलीका साथीहरू, प्रहरी मित्रहरू, प्राथमिक उपचारका स्वास्थ्य टोली, पत्रकार बन्धु, कलाकार, महापुच उपस्थित सम्पूर्ण खेलप्रेमी साथीहरूलाई पनि हार्दिक न्यानो स्वागत गर्न चाहन्छु।
मन्तव्यको निम्ति ललितपुर जिल्ला खेलकुद विकास समितिका अध्यक्ष श्री विनोद महर्जनज्यूलाई यहाँ ड्यासमा आइदिन हुनको लागि हार्दिक आमन्त्रणा गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आज थर्ड ललितपुर मेयर कप national badminton tournament 2002 का 24 का सभापति ब्याडमिन्टन सङ्घका अध्यक्ष एवं यस रिमिक्स ब्याडमिन्टन क्लबका अध्यक्ष मेरो आदरणीय दाई गोपाल महर्जनज्यू, त्यस्तै प्रमुख अतिथि रूपमा पाल्नु हुने नेपाल ब्याडमिन्टन सङ्घका उपाध्यक्ष आदरणीय दाई साथीहरू, रेफ्रीहरूलाई एउटा निष्पक्ष ढङ्गले चाहिँ आफ्नो खेल खेलाइदिनु भन्ने चाहिँ मैले निवेदन पनि गरेँ।
उहाँहरूको यो खेलकुदप्रतिको योगदानलाई पनि म कदर गर्दै फेरि एकचोटि उहाँप्रति पनि धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमहरूको निरन्तरताले नै हाम्रो चाहिँ ललितपुरका खेलाडीहरू अझ चाहिँ राम्रो हुने र अन्तर्राष्ट्रिय जगतमा पुग्न सक्छन् भन्ने मैले आशा गर्दै पुनः एकचोटि सम्पूर्ण खेलाडीहरूलाई धन्यवाद दिँदै सफलताको कामना गर्दै खेलमा जित हार हुन्छ, हामीले चाहिँ जित हारलाई स्वीकार्नुपर्छ। यो संस्करणमा केही भएन भने अर्को संस्करणमा हामीले अवश्य नै जित्ने आशा राख्दै फेरि एकचोटि सम्पूर्ण टिमलाई धन्यवाद दिँदै मेरो दुई शब्द यति। धन्यवाद।
हस्, धन्यवाद विपुल सिंहलाई। तेस्रो मेयर कप ब्याडमिन्टन टुर्नामेन्टको यस उद्घाटन सत्रका आदरणीय सभापति महोदय, नेपालका विख्यात ब्याडमिन्टन खेलाडी आदरणीय मोहनबहादुर शाहीज्यू, नेपाल ब्याडमिन्टन सङ्घका विभिन्न पदाधिकारी व्यक्तित्वहरू, ललितपुर महानगरका वडा अध्यक्ष साथीहरू, ललितपुर महानगरकै प्रवक्ता हाम्रो राजु महर्जनज्यू र मञ्चमा रहनुभएका ललितपुर जिल्लाका विभिन्न विधाका खेलकुद क्षेत्रमा लाग्नुभएका हस्तीहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ महापूजाका श्रद्धेय सदस्यज्यूहरू र अन्य व्यक्तित्वहरूमा मेरो हार्दिक नमस्कार, जोजोला। मलाई अति खुसी लागेको छ कि बालकुमारी रिमिक्सको तत्वावधानमा, टेक्निकल सपोर्टमा ललितपुर महानगरको मेयर तेस्रो संस्करणको यो जुन ब्याडमिन्टन टुर्नामेन्ट भव्यताका साथ हुन गइरहेको छ, यसको निमित्त आयोजक मित्रहरूलाई मेरो अन्तस्करणदेखि नै हार्दिक साधुवाद व्यक्त गर्न चाहेँ। र यो तेस्रो संस्करण भव्यताका साथ सफलीभूत हुनेछ भन्ने मैले चाहिँ शुभकामना व्यक्त गरेँ। अब मलाई यस विषयवस्तुमा, यो ब्याडमिन्टनको सन्दर्भमा यहाँ मुलुककै होनहार खेलाडीहरू, व्यवस्थापकहरू र विगतका अति नाउँ कहलेका विख्यात खेलाडीहरूको समुपस्थितिमा मैले त्यति धेरै बोल्नुपर्ने आवश्यकता छैन। मात्र पूर्व वक्ताहरूले भने जस्तै हामी ललितपुर महानगरपालिकाले खेलकुदको विभिन्न विधामा हामीले सहयोग गर्दै आइरहेका छौँ। यसको मुख्य अन्तर्य भनेको हामीले महानगरलाई एउटा स्मार्ट सिटी बनाउने भन्ने हाम्रो परिकल्पना हो। र स्मार्ट सिटी भन्दै गर्दा यसमा चाहिँ खेलकुद क्षेत्र अति महत्त्वपूर्ण छ र खेलकुद कर्मीहरू यसमा एकदमै जोजोलेमान तवरले लागेर अगाडि नबढेसम्म चाहिँ कुनै पनि सहर स्मार्ट बन्न सक्दैन।
दुई बाँकी छ, दुई लाइन। दुई लाइन बाँकी।
तसर्थ हामीले यो महानगरलाई स्मार्ट बनाउनको निमित्त हामीले विभिन्न विधामा, खेलकुदका विभिन्न विधामा चाहिँ ललितपुर महानगरपालिकाले सहयोग गर्दै आइरहेका छौँ। र यो ब्याडमिन्टन ती विधाहरूमध्ये एउटा महत्त्वपूर्ण विधा हो। तसर्थ हामीले ललितपुर महानगरपालिकाको तर्फबाट ब्याडमिन्टन क्षेत्रमा जति हामीले लगानी गरिरहेका छौँ त्यसको प्रतिफल पनि प्राप्त भइरहेको छ। अघि पूर्ववक्ता मित्रले भने जस्तै हाम्रो ललितपुर महानगरकै नेपालको नम्बर 1 लेडी प्लेयर यहीँकै हुनुहुन्छ र थर्ड जेन्ट्स प्लेयर पनि ललितपुर महानगरकै हुनुहुन्छ। भनेपछि हामीले लगानी गरेको प्रतिफल त पाइरहेकै रहेछौँ नि त। उहाँहरूको ठेगाना अथवा उहाँहरूको एड्रेस अथवा उहाँहरूको चाहिँ कुनै पनि किसिमको चिनारी प्रस्तुत गर्दाखेरि पक्कै पनि उहाँहरूको चाहिँ चिनारीमा चाहिँ ललितपुर महानगरपालिका जोडिन्छ। यो भनेको एउटा राम्रो पक्ष हो र हाम्रो लगानीको एक किसिमको चाहिँ अदृश्य र दृश्य तौरको प्रतिफल हो भन्ने चाहिँ हाम्रो भनाइ छ। तसर्थ हामीले यो क्षेत्रमा अझ पनि योभन्दा पनि उत्कृष्ट तौरको सहयोग
पहेँलो पो उता एउटाले मात्र नि निकाल्नु।
अहिले धान्छ, धान्न त 10-15 मिनट धान्छ अहिले।
गर्नको निमित्त हामी तयार छौँ र यो विषयमा पक्कै पनि हामीले ललितपुर ब्याडमिन्टन सङ्घसँग हामी भलाकुसारी गरेर हामी अगाडि बढ्छौँ
त्यसले यो राखेको मेमोरी त छ होला नि, मेमोरी त छ नि है।
मेमोरी कति 100 कति जिबी, 64 जिबी भ्याउँछ।
भन्ने कुरा पनि मैले यहाँ समक्ष प्रतिबद्धता व्यक्त गर्छु। तसर्थ अब मलाई धेरै लामो कुरा गर्नु छैन। मैले आजको यो जो उद्घाटन सत्र छ यसमा प्रमुख अतिथिको रूपमा उपस्थित भएर मैले यहाँहरूलाई चाहिँ यस प्रतियोगिता एकदमै राम्रोसँग सफलतापूर्वक सम्पन्न होस् र भाग लिनुहुने सम्पूर्ण खेलाडीहरूले चाहिँ विजय प्राप्त गरून् भनेर मैले शुभकामना व्यक्त गर्दै ललितपुर महानगरपालिकाको तर्फबाट यो एउटा चाहिँ एक किसिमको यो मेगा इभेन्ट हो, ठुलो कार्यक्रम हो। यति ठुलो कार्यक्रम सफलीकृत तवरले चाहिँ सञ्चालन गर्न लागि पर्नुहुने सम्पूर्ण व्यवस्थापक मित्रहरूलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्दै म मेरो छोटो मन्तव्य मैले यहीँ टुङ्ग्याउँछु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जोजोलो।
धेरै धेरै धन्यवाद हाम्रो यस ललितपुर महानगरपालिका नगर प्रमुख श्री चिनी बाबु महर्जनजीलाई। उहाँले भने जस्तै यस ललितपुर महानगरपालिकाको साथ सहयोगले यस मेयर कपबाट चाहिँ विभिन्न खेलाडीहरूले यस ललितपुर नगरको नामलाई चाहिँ अझ प्रगाढ गर्न सकुन् र विभिन्न हाम्रो राष्ट्रिय स्तरमा मात्र नभइकन अन्तर्राष्ट्रिय इन्टरनेसनल सेक्टरमा पनि हाम्रो ललितपुरबाट चाहिँ खेलाडीहरूले आफ्नो नाम राख्न सकुन् भन्ने विजयको यो कामनाका साथ यस कार्यक्रमको मन्तव्य यही सकिएको छ। र अब भने म छोटकरीमा हाम्रो यस तेस्रो ललितपुर मेयर कपको बारेमा छोटकरीमा जानकारी गर्न चाहन्छु। ललितपुर मेयर कप राष्ट्रिय ब्याटमिन्टन प्रतियोगिता जुन ललितपुर महानगरपालिकाको प्रायोजना र ललितपुर जिल्ला ब्याडमिन्टन सङ्घको नेतृत्वमा आयोजना भएको छ। यस प्रतियोगिता खेलाइने इभेन्ट्सहरू मध्ये सबैभन्दा पहिले मेन्स डबलमा रहेको छ।
हेरेको ब्याट्री कहाँ लाग्छ भनेर कसैको यहाँ साइडमा हुँदैन।
टप 20 बाहेक खेलाडीहरूले यसमा प्रतिस्पर्धा गर्नेछन् भने मेन्स सिङ्गल खुल्ला ओपनमा हुनेछ र त्यसै गरी वुमेन्स सिङ्गल खुल्लामा हुनेछ र अन्डर 17 बोइज सिङ्गल ओपन हुनेछ, अन्डर 17 गर्ल्स सिङ्गल खुल्लामा हुनेछ र त्यसै गरी veterans double 45+ open match हुनेछ। र यस कम्पिटिसन अन्तर्गत विभिन्न पुरस्कार र नगद पुरस्कारहरू पनि रहेको छ, जस अन्तर्गत मेन्स सिङ्गल र वुमेन्स सिङ्गलमा प्रथम हुन सफल खेलाडीले प्रमाणपत्र, मेडल, ट्रफी सहित नगद पुरस्कार 40,000 प्राप्त गर्नेछ भने द्वितीय आउन सफल हुने खेलाडीले प्रमाणपत्र, मेडल, ट्रफी सहित 20,000 र तृतीय 10,000, तृतीय 10,000। साथै हाम्रो मेन्स डबलमा पनि यही नगद पुरस्कार हुनेछ र under 17 boys single, under 17 girls सिङ्गलमा पहिलो आउन सफल खेलाडीले 20,000 नगद पुरस्कार साथसाथै प्रमाणपत्र र गोल्ड मेडल हासिल गर्नुहुनेछ भने 10,000 द्वितीय, 5,000 तृतीय आउन खेलाडीले प्राप्त गर्नेछ। साथै भेटरान्स डबल 45 प्लसमा प्रथम आउन सफल खेलाडीले 30,000 नगद पुरस्कार साथै मेडल र ट्रफी र साथै प्रमाणपत्र हासिल गर्नुहुनेछ भने द्वितीय आउन सफल खेलाडीले 15,000, तृतीय आउन सफल खेलाडीले 7,500 नगद स्वरूप प्रमाणपत्र र ट्रफी हासिल गर्नुहुनेछ। अब भने यस प्रतियोगिता सञ्चालन गर्न पूर्व टेक्निकल टिमको तर्फबाट स्वच्छ र निष्पक्ष ढङ्गले ब्याडमिन्टन खेलको नियमअनुसार प्रतियोगिता सञ्चालन गर्नेछु भन्ने धारणाको शपथ ग्रहण गरिदिन हुन यस प्रतियोगिताको टेक्निकल टिम प्रमुख सदस्य ललितपुर जिल्ला ब्याडमिन्टन सङ्घ, अन्तर्राष्ट्रिय लाइन जज तथा राष्ट्रिय रेफ्री श्री अनुप साकीज्यूलाई यहाँ आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
म राष्ट्रिय रेफ्री अनुप रत्न शाक्य सम्पूर्ण निर्णायकहरूको तर्फबाट Badminton World Federation, Badminton Asia र नेपाल ब्याडमिन्टन सङ्घको नियमलाई आत्मसात गरी निष्पक्ष ढङ्गले खेल सञ्चालन गर्ने प्रतिज्ञा गर्दछु। साथै यस तेस्रो ललितपुर मेयर कप राष्ट्रिय ब्याटमिन्टन प्रतियोगिता 2081मा जम्मा सहभागी खेलाडी सङ्ख्या 228, जसमध्ये मेन सिङ्गलतर्फ 54, वुमेन सिङ्गलतर्फ 17, यस्तै मेन्स डबल टप 20 बाहेकका खेलाडीमा 41, बोइज अन्डर 17मा 35 जना, गर्ल्स अन्डर 17मा 16 जना र मास्टर्स डबल्स 45 प्लसमा 35 जना खेलाडी सहभागी भएको जानकारी गराउन चाहन्छु। जय ब्याडमिन्टन।
त्यसै गरी खेलाडी तर्फबाट प्रतिनिधित्व गर्दै नेपालकै नेसनल प्लेयर र इन्टरनेसनल प्लेयर हामी माझ हुनुहुन्छ रसिला महर्जनजीलाई पनि शपथ ग्रहण गरिदिन हुनको लागि म यहाँ डायसमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
म ब्याडमिन्टन खेलका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी रसिला महर्जन सम्पूर्ण खेलाडीहरूको तर्फबाट Badminton World Federation, Badminton Asia र नेपाल ब्याडमिन्टन सङ्घको नियमलाई आत्मसात गरी नियममा बसी खेल खेल्ने प्रतिज्ञा गर्दछु। जय ब्याडमिन्टन।
धेरै धेरै धन्यवाद छ र यही शपथ ग्रहण पश्चात हाम्रो आजको उद्घाटन कार्यक्रमको लगभग अन्तिमतिर आइसकेका छौँ। सहभागी खेलाडी साथीहरूलाई पनि आफ्नो खेल प्रतिभा देखाउन तयार अवस्थामा बसिदिन हुन म अनुरोध गर्न चाहन्छु। र आजको कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा ललितपुर महानगरपालिकाका मेयर चिलीबाबु महर्जनजीलाई मायाको चिनो प्रदान गरिदिन हुनको लागि म ध्रुव सरलाई अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद हाम्रो ललितपुर महानगरपालिकाका मेयर सहित हाम्रो आजको उद्घाटन कार्यक्रममा सम्पूर्ण अतिथिजनहरूको उपस्थितिले हाम्रो उद्घाटन समारोह निकै नै जाज्वल्य।